घर र बाटो
सँगसँगै बनेको। अब हजुर
कुन सालको कुरा गर्नुभयो हजुरले अघि? कति 35 34 कति भन्नुभयो?
35 सालदेखिको, 35 भन्नु कि 36 भन्दा पनि हुन्छ हौ यो।
35 साल। जे होस् 35-36
36 सालदेखि नै हो, 36 सालदेखि हो, 35 सालदेखि होइन, 35 सालमा।
उनीहरूले बनाएको यो बाटो, पहिला यो बाटो चाहिँ
हजुर थिएन। पहिलेको बाटो भन्नुहुन्छ भने यो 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 अहिले जुन यताबाट देख्नुहुन्छ नि, यो हाम्रो गाउँदेखि हो, साबिक बाटो यो हो, यो पञ्चायतकालको बाटो हो।
ए पहिला चाहिँ यो पुरानो बाटो साबिक बाटो के छ यो?
हजुर पुरानो बाटो यो,
पहिला तपाईँले यो तपाईँ बाल्यकालमा यहाँ हुँदाखेरि यो साबिक जुन होइन बाटो भन्ने थियो हुनुहुन्छ, कस्तो थियो त्यति बेला यो बाटो?
त्यो त कच्ची बाटो थियो, बाटो कच्ची थियो। त्यतिखेर आय स्रोत कहीँ थिएन सरकारको, पञ्चायतमा केही आम्दानी थिएन, जिल्ला पञ्चायतमा केही आम्दानी थिएन। आम्दानी नभएकोले गर्दाखेरि कुनै कुराको निर्माण गर्नको लागि त पैसा चाहिन्छ, पैसा बिना त निर्माण त हुन सक्दैन। अब त्यतिखेर फेरि कस्तो थियो भने जनश्रमदान गर्दा पनि हुन्थ्यो, बेला बेलामा जनश्रमदान गरेर यो चाहिँ बाटो बनेको हो। यो पञ्चायतीकालमा पाँचगाछी पञ्चायतको प्रधान पञ्च भनेको खुद्दी
खुद्दी के खुद्दी तातुरा हुनुहुन्थ्यो
ताजपुरिया, अनि महाभारतको चाहिँ नारायण सिंह राजवंशी,
राजवंशी।
उहाँहरूको दुईजनाको के अरे सम्झौतामा पाँचगाछीदेखि लिएर कुन्जीबारीसम्मको यो बाटो बनेको हो, मलाई ज्ञान भएसम्म, मैले जानेसम्म।
अच्छा, तपाईँले जाने हुनु उहाँहरूले यो बाटो अलिकति पहिला भन्दा चाहिँ अहिले, मतलब अहिले भन्दा पनि त्यति बेला तपाईँले जाँदाखेरि त्यति बेला चाहिँ अलिक माटोले पनि अलिकति राम्रो बनाउनु भएको होइन कि ग्राभेलै त्यति बेला बनाइदिनु भएको
माटोले हो, माटो मान्छेले नै होइन होइन होइन, ग्राभेल भएको होइन।
माटो?
यो ग्राभेल त तपाईँको बहुदल आइकन त्यो जान्ने मान्छे थियो त्यस्तो, त्यो बङ्गाली डाक्टर
त्यो बङ्गाली डाक्टर र निको पनि पार्नुहुन्थ्यो।
निको पनि पार्थ्यो, निको पनि हुन्थ्यो, नहुने होइन, निको पनि हुन्थ्यो।
ए केमा लानुहुन्थ्यो तपाईँहरू यहाँबाट?
अनि पश्चात होइन
अब कहाँ भन्नुभयो यहाँनिर रङ्गाथान लानु पऱ्यो भने बाटो त
रङ्गेथान कि अब त्यतिखेर हेर्नुहोस्, दुईवटा साधन मात्रै थियो, गोरु गाडी कि त घोडा।
ए
त्यतिखेरको साधन मध्ये साधन भनेको घोडा गाडी, के अरे गोरु गाडी र घोडा मात्रै थियो। अब घोडा त सबैकोमा त हुँदैन थियो, गोरु गाडी चाहिँ सबैकोमा हुन्थ्यो।
हुँदैन। हजुर।
अनि बिमारीलाई सिरियस बिमारी छ भने बिमारीलाई हालो, लिएर गयो, अनि उसले उपचार गर्छ, कि त सिधै गयो हिँड्दै उसलाई बोलाएर ल्यायो, अनि उसले चेकचाक गर्छ, लु यो सुई हानिदिन्थ्यो, दबाई दिन्थ्यो, त्यसले निको भयो भयो, भएन भने अब के गर्ने भन्ने कुरो हुन्थ्यो। निको पनि हुन्थ्यो, नहुने होइन, त्यस्तो थियो कुरो, उपचार हुन्थ्यो त्यतिखेर।
ए मतलब त्यसरी उपचार गर्नुको लागि यहाँनिर चाहिँ बङ्गाली डाक्टरले ठिक पार्थ्यो।
हो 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 हो,
अनि यो तपाईँको यहाँ महाराजथानको मैले फेरि अलिकति जोड्न चाहेँ। अहिले यो पूजाआजा तपाईँहरूले गर्नुहुन्छ?
मै गर्छु यो।
तपाईँले नै?
हजुर, यो मेरो पुर्खौली हो कि, मेरो बाउ बाजेदेखि नै चलिआएको हो।
हजुर हजुर।
मेरो हजुरबाबुभन्दा प्रति अब त्यसलाई कुन कुन अगाडिदेखि नै चलिआउँदाखेरि अब हजुरबाबु, हजुरबाबुदेखि बाउ, बाउबाट दाजु,
अगाडिदेखि यो महाराजथानको नाम चाहिँ के हो?
यो सनबरिस महाराज
ए राजा सुनबरिस त तपाईँको त्यहाँ मोरङमा छ नि, मतलब त्यो चाहिँ राजा सुनबरिस चाहिँ त्यो ठुलो भयो, यो चाहिँ शाखा शाखा
यहाँ पनि हो, यहाँ पनि हो, त्यो शाखा होला। अब मलाई त्यसरी नै भन्नुभएको छ बुवाले, राजा सनबरिस अरे शाखा हो कि अब मूलै हो त्यो म जान्दिनँ, तर राजा सनबरिसै हो हाम्रो महाराजस्थान भन्ने कुरो
राजा सुनबरिसको यो शाखा होइन। महाराजथान भन्ने बित्तिकै ग्रामथान, महाराजथान भन्ने बित्तिकै एउटा गाउँभरिको या मानिने एउटा ग्राम थानलाई होइन, त्यो थानलाई ग्रामथान भनिन्छ।
देउता। अँ अँ अँ
र महाराजथान पनि लगभग यो समाजमा यो गाउँभरिकोले मान्ने महाराजथानलाई महाराजथान मैले बुझेअनुसार।
हो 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 हो।
अब ग्रामथानदेखि माथि जुन राजा सुनबरिस जस्तै भन्नु त्यो चाहिँ त्योदेखि माथि होला।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ प्रकाश राई हो। हाल चाहिँ हजुर
प्रकाश राई। यो हामी अहिले यो राईहरूको यो साकेला थानको प्राङ्गणमा छौँ, साकेला थानमै छौँ।
हजुर हजुर हजुर।
हजुरको ठेगाना अलिकति?
मेरो चाहिँ गौरीगञ्ज 1 महाबारा स्यालडाङ्गी हो, तर यो जुन साकेला थान भएको ठाउँ चाहिँ तपाईँको भण्डारमनी भन्छ यसलाई चाहिँ।
ए यो साकेला थान यो भर्खर यहाँ देख्दै गर्दाखेरि हामीले भर्खरै निर्माण अवस्था हामीले देखिरहेका छौँ।
हजुर,
यो जग्गा चाहिँ कसले दिएको होला?
यो जग्गा तपाईँको यस्तो छ, यो चाहिँ स्वर्गीय डम्बरबहादुर राईको छोराहरू 5 जना हुनुहुन्छ, उहाँहरू मार्फत नै जग्गा चाहिँ उपलब्ध भएको हामीलाई।
जग्गादाता? हजुर। कति कट्ठा?
यो यकिन उहाँहरूले चाहिँ एक कट्ठा भन्नुभएको थियो, एक कट्ठा चाहिँ अलिक छैन होला, लगभग 15 धुर जति चाहिँ छ।
15 धुर जग्गा उहाँहरूले दिनुभएको।
हजुर,
यो साकेला थान यहाँनिर राखिराख्दा यत्रो निर्माण अवस्थामै अहिले रहिराख्दाखेरि हजुरहरू यहाँ राई कति घर हुनुहुन्छ होला?
राईहरू त हामी लगभग 200 घर जस्तो छौँ होला, तर यसमा पनि अब कतिपय चाहिँ अब अलिकति।
200 भनेको तपाईँको 1 नम्बर वार्डभरि कि यो 1 नम्बर वार्डभरिका तपाईँ 200 घर हुनुहुन्छ।
हजुर, एक नम्बर वार्डभरि हजुर 200 घर छौँ होला राईहरू चाहिँ लगभग।
यहाँ छेउछाउ चाहिँ कति घर हुनुहुन्छ?
छेउछाउ हामी अहिले चाहिँ तपाईँको यता पछाडिपट्टि भन्ने हो भने 2 घर भइगयो, 3 घर भइगयो, 4 5 6 अनि 7 8, नजिकमा चाहिँ हामी लगभग 12-15 घर जस्तो छौँ दाइ।
12-15 घर हुनुहुन्छ।
हजुर
अनि यो साकेला थान भनेको तपाईँहरूको राईहरूको चाहिँ साकेला थान भनेर के चाहिँ विशेष गरी यसको चाहिँ साकेला थान चाहिँ जस्तै हाम्रो कोच समुदायहरूको मारस्थानहरू हुन्छन् है, त्यस्तै यो तपाईँहरूको पनि साकेला थान होला।
हजुर हजुर हजुर, यो हजुर हजुर
र यो साकेला थानमा कहिले कुन चाड आउँदा तपाईँहरूको या कुन महिना होइन या नयाँ साल केमा चाहिँ तपाईँहरूको त्यो के अवसर पारेर यहाँनिर त्यो दिन तपाईँहरू साकेला थानमा यहाँ पूजाआजा गर्ने दिन कुन समय रहन्छ होला तपाईँहरूको?
हजुर, यो चाहिँ विशेष गरेर दाइ हामी राई समुदायमा चाहिँ वर्षमा दुईचोटि हुन्छ। एउटा भनेको तपाईँको मङ्सिरे पूर्णे हुन्छ होइन,
हजुर, मङ्सिर पूर्णे पारेर यहाँनिर पूजाआजा गर्नुपर्छ तपाईँहरूले।
त्यतिखेर पनि हजुर पूजा आज हामी राई समुदायले नाचगान गर्छौँ।
हजुर हजुर
अनि जस्तै वैशाख पूर्णे तपाईँको बुद्ध जयन्तीको दिन हुन्छ नि, त्यो दिन चाहिँ अझ उभौली भन्छौँ हामी होइन, उभौली चाहिँ विशेष गरेर हामी त्यसरी नै मनाउँछौँ।
हजुर, उभौली। हजुर,
उभौली पारेर चाहिँ पूजाआजा गर्छौँ।
उभौलीको दिन पारेर अथवा त्यो चाड होइन अवसर पारेर त्यो दिन चाहिँ तपाईँहरूको यहाँ पूजाआजादेखि लिएर नाचदेखि लिएर त्यो कुराहरू
हजुर हजुर, त्यो कुराहरू जस बुद्ध जयन्तीको दिन पारेर चाहिँ तपाईँको हजुर त्यसरी मनाउँछौँ।
त्यसरी मनाउनु।
अनि त्यसलाई चाहिँ हामीले अब जिल्लाभरिको जस्तै गौरीगञ्ज गाउँपालिका होइन, गौरदा नगरपालिका, यिनीहरू सबै गाउँपालिका नगरपालिकाहरूको चाहिँ छुट्टै छुट्टै दिन प्रोग्राम गर्ने दिन हुन्छ क्या त।
हजुर
अब त्यसमा चाहिँ हामीले गौरीगञ्ज संयुक्त चाहिँ पूर्णेको 5 दिनमा विशेष गरेर कार्यक्रम गर्ने गर्छौँ त। भन्दा पहिले यहाँनिर हामीले मनाएको चाहिँ लगभग दाइ 2 साल भयो होइन।
हजुर।
हुनु त अब 52 सालदेखि गरेको तपाईँको यो चाहिँ भनेको नयाँ थान बनायौँ हामीले। अब पुरानो चाहिँ यो कमल खोला छेउमा छ क्या दाइ, त्यो चाहिँ
ए, यो स्थापना चाहिँ कुन सालमा गर्नुभएको?
52 सालमा गरेको दाइ।
52 सालमा स्थापना यहाँनिर गरियो।
हजुर गरियो। तर यो चाहिँ भनेको तपाईँको जब उहाँ स्वर्गीय डम्बरबहादुर राईज्यूले जग्गा दिनुभयो, जग्गा दिएपछि चाहिँ तपाईँको यहाँनिर हामीले 2 साल मनायौँ भनेको पोहोर र अहिले।
हजुर हजुर।
तर यो
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम दिनेश्वर प्रसाद राजवंशी हो।
कति सालदेखि यहाँ बसोबासो गर्दै हुनुहुन्छ?
यहाँ त हाम्रो पुर्खौ पुर्खादेखि यतै छौँ हामी। यहाँको अब जन्मेको यहीँ हो म, बाबु बाजेहरू पनि जन्मिनु यहीँ भएको हो।
हजुर, भनेपछि यहाँको स्थायी ठेगाना कति पर्यो त त्यसो भए?
पहिला साबिक महाभारत गाविस वडा नम्बर 3, अहिले चाहिँ यहीँ गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 कुन्जीबारी हो। हजुर
कस्तो लाग्छ तपाईँलाई यो तपाईँको महाभारत अहिले गौरीगञ्ज गाउँपालिकामा मर्ज भएको छ, जोडिएको छ है? लुटिनु फुटिनु भनेको त नराम्रो, जोडिनु भनेको त राम्रो अर्थले।
हजुर हो।
यहाँलाई चाहिँ कस्तो लागिरहेछ?
अब मलाई अब व्यक्तिगत रूपमा त राम्रै लागेको छ। अब यो पालिका बनाउने उसमा पनि एउटा अभियानको रूपमा म पनि यसमा चाहिँ म पनि सामेल थिएँ त्यतिखेर, म पनि त्यसकै एउटा ऊ हो, पार्ट हो। र यो पालिका भएपछि एउटा चाहिँ जे होस् सकारात्मकै एउटा दक्षिणी बेल्टको चारवटा साबिक गाविसहरू खजुरगाछी, गौरीगञ्ज, महाभारत, कोरोबारी जुन मिलेर बनेको छ, यसले चाहिँ राम्रो खालको एउटा सन्देश चाहिँ दिएको छ।
भनेपछि धेरै मिल्नु राम्रो कुरा हो।
हजुर हजुर,
भाइ फुटे गवार लुटे है त, फुट्यो भने त राम्रो थिएन।
हो, हुँदैन हुँदैन।
आखिर उस्तै उस्तै बेल्ट र एउटै लाइनमा बसेको हिजोको गाविसहरू आज मिलेर ठुलो फराकिलो एउटा मन भएको बस्ने ठाउँ गाउँपालिका गौरीगञ्ज बन्यो।
हजुर, हो हो, अवश्य, हो अवश्य नै हो।
त्यही गौरीगञ्जको एउटा कुञ्जीकारी भनेपछि +2 छ यहाँ।
+2 छ।
त्यो +2लाई व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँ।
हालसम्म म मात्रै नभनौँ, हाम्रो सञ्चालक समिति लगायत यहाँका अभिभावकज्यू होइन, अनि स्थानीय अब वडाध्यक्ष लगायत वडा परिवार, पालिका परिवार सबै नै लागेका छौँ।
कति साल भयो तपाईँले व्यवस्थापनमा ध्यान दिनुभएको?
यो मेरो दोस्रो कार्यकाल हो। तपाईँको पहिला 75देखि कोरोना अगाडिसम्म 79सम्म थिएँ। त्यस पछाडि चाहिँ बिचमा कोरोना कालमा अब कार्यकाल सक्यो। त्यस पछाडि वडा अध्यक्षकै उसमा पालिकाले निर्णय गरेर संयोजकतामा व्यवस्थापन समिति चल्यो लगभग 2 वर्ष। त्यसको बावजुद त्यस पछाडि 79 पछाडि चाहिँ 79को तपाईँको अलिकति 79 सालमै अब कति महिना हो मलाई एक्चुअल थाहा भएन, हालसम्म चाहिँ मै छु।
बधाई छ यहाँलाई दोस्रो कार्यकाल।
हजुर, धन्यवाद।
तपाईँले के फरक ल्याउनु भएको छ अहिलेसम्म विद्यालयमा? जस्तो दोस्रो कार्यकालमा प्रवेश गर्नुभयो, गत कार्यकालको त कुरा नगरौँ किनभने कोरोना कालले घेरेको थियो होइन।
हजुर
अब यो समयमा चाहिँ यो कार्यकाललाई चाहिँ तपाईँले कस्तो खालको एउटा सोच बनाउनु भएको छ विद्यालयको प्रगति उन्नति अनि शिक्षा नीतिको लागि चाहिँ, अनि एउटा शैक्षिक सामग्रीहरूको लागि, अनि यता भवनहरू भौतिक संरचनाको लागि चाहिँ के अपुग कस्ता खालका कुराहरूलाई चाहिँ बढी प्राथमिकतामा राखेर काम गर्दै हुनुहुन्छ?
हजुर। अब यो कार्यकालमा म आउँदै गर्दाखेरि अब सर्वसम्मत रूपमै आएको हो। आउँदै गर्दाखेरि सुरुमा तपाईँको पालिकाले यो कम्पाउन्ड पनि थिएन। कम्पाउन्ड नहुँदै गर्दाखेरि अब विद्यार्थीहरू अलिकति यो हाइवे बनिसके पछाडि अलिक जोखिमपूर्ण नै थियो। अनि सुरुमा चाहिँ अब यो वाल उत्तर दक्षिणपट्टिको वाल लाउनु पर्ने आवश्यकता देखियो। त्यसलाई मध्यनजर गरेर पालिकामा हामीले अलिकति त्यसको लागि सुरु ड्रेन उठाउनलाई पैसा माग्यौँ, थोरै पैसा त्यहाँबाट आयो। त्यसले गर्दाखेरि अलिकति सुरुको चाहिँ फाउन्डेसन हामीले ड्रेन उठायौँ। त्यस पछाडि चाहिँ अब पालिकाबाट चाहिँ आश अब त्यति गरिएन। अब पुरानो यहाँ भत्केको अब भवनहरू जुन पुरानो इँटाहरू थियो त्यसलाई रिसाइकल गरेर यो दक्षिणपट्टिको वाल चाहिँ उठाएको हो। यो चाहिँ आन्तरिक अब स्थानीय अभिभावकहरूको सरसहयोग लगायत व्यवस्थापनले चाहिँ त्यसलाई चाहिँ वाललाई चाहिँ बनाउने काम हामी सबै मिलेर गऱ्यौँ। र गेट पनि तपाईँको आन्तरिक उसबाटै हामीले चाहिँ सरसहयोगबाटै यो अहिले देख्नुभयो।
भनेपछि यो आन्तरिक कोष नै हो, यो
हजुर, आन्तरिक सरसहयोग भनौँ न, अभिभावक सहयोग हामी सबै मिलेर बनाएको हो।
सरसहयोग एक खालको कोष जत्तिकै भयो होइन त?
कोष जति भयो एउटा चाहिँ राम्रो ऊर्जा पनि भयो।
हजुर,
अब यो पालिकाभरिको यो हाइवेमा पर्ने गेटमध्येको एउटा राम्रो गेट पनि एट्र्याक्टिभ पनि देखियो। अनि त्यसपछि वालले गर्दाखेरि जोखिम पनि भएन होइन, अनि त्यसले गर्दा अलिक व्यवस्थित भयो। अब मेरो कार्यकालमा यो पूर्वपट्टिको यो एक तले चार कोठे भवन, यो नयाँ भवन अहिले भर्खर हामीले एसियन पेन्ट लाएरै रङरोगन गऱ्यौँ, राम्रै राम्रै छ। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यो अहिले चाहिँ कक्षा कोठा पक्की भवनमै अब तपाईँको 1 देखि 10 जुन छ, 10 देखि 4 बजेको जुन पठन पाठनलाई शिक्षण सिकाइलाई चाहिँ अलिक सहज भएको छ।
भनेपछि भौतिक संरचनामा डर मान्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर
अहिले त गर्मी पनि पुरै एकदमै प्रचण्ड रूपमा चाहिँ बढिरहेको छ।
हजुर।
विद्यालयभित्र पङ्खाहरूको पनि व्यवस्थापन गरिएको छ कि?
पङ्खाको व्यवस्थापन चाहिँ गरिएको छ। पहिला चाहिँ अब यो कार्यकालमा आउँदै गर्दाखेरि 2-4 वटा क्लासमा थिएन होइन। सुरुमा चाहिँ हामीले निर्णय गरेर पङ्खाहरू लायौँ। अनि सिसिटिभी पनि अलिकति गेटतिर अलिक लाउनुपर्छ 2-3 वटा भनेर निर्णय चाहिँ गरेका छौँ। अब स्रोत चाहिँ छैन। अर्को कुरो हाम्रो समस्या चाहिँ यो कम्पाउन्डमा चाहिँ पानी बर्खामा पानी जम्छ। त्यो पानीको लागि चाहिँ हामीले पूर्णलाई अब गर्नलाई अब स्थानीय सरकारहरूलाई चाहिँ हामी गुहारेका छौँ। अब प्रदेशलाई पनि अब पठायौँ होइन, प्रपोजल पठायौँ। अब यसपालि पनि तपाईँको पालिकामा दुईवटा योजना, यो पूर्णे र आइसिटी लगायत के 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 अब 2-3 वटा हामी योजनाहरू हामीले प्रपोजल गरेर पठाएका छौँ। अब यो पूर्णलाई प्रदेशबाट पहिला चाहिँ गर्ने भनेको थियो, अब बिचमा चाहिँ उहाँहरूले अब अलिकति दिनु भएन, चासो दिनु भएन। अनि यसलाई चाहिँ तपाईँको त्यो पार्क बाटो हिँड्न जान ओर्नलाई कमसेकम यहाँ पुर्ने र त्यो इन्टरलक जुन हुन्छ नि इँटा टाइल, त्यो दिँदाखेरि अलिक राम्रो हुन्थ्यो विद्यार्थीलाई र पनि अब शिक्षकहरू लगायत तपाईँ हामी सबैलाई चाहिँ आउन जान सहज हुन्थ्यो। त्यो एउटा कुरा। अनि अर्को कुरो अब यो हामीले खानेपानी पहिला बिग्रिएको थियो, यही उसमा चाहिँ आन्तरिक स्रोतबाटै खानेपानी सार्ने काम गऱ्यौँ स्वच्छ पानीको लागि। पठन पाठन रूपमा राम्रै छ अहिलेसम्म चाहिँ। अब खेलकुद क्षेत्रमा नि राम्रै छ। अब स्काउटको लागि पनि हामीले स्काउट सुरुमा यो पालिकाभरिमा सुरुमै बनाएको स्काउट पनि लगभग 50-60 को हाराहारीमा स्टुडेन्टहरू स्काउट छन्। अहिले राम्रै छ, पठन पाठनहरू पनि अब राम्रै नै देखिन्छ, अहिले राम्रै छ।
सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, अब सन्तुष्ट त अब यसो भनौँ पुरै सन्तुष्ट भयो भने प्रगति नहोला होइन। यसलाई चाहिँ अब अलिकति अझै राम्रो गर्दै जाउँ, सबैको सहयोग। यो त व्यवस्थापन समितिले मात्रै गरेर हुँदैन, स्थानीय सरकार, व्यवस्थापन समिति, अभिभावक, शिक्षक सबै मिले पनि चाहिँ अवश्य यसलाई चाहिँ प्रगतिको उचाइमा पुर्याउन सकिन्छ।
सबै तहको मिल्नु पर्यो कुरा।
मिल्नु पर्यो, समायोजन मिल्नु पर्यो।
मैले यो विद्यालय व्यवस्थापन गर्दै गर्दाखेरिको कुरामा चाहिँ यो विद्यालय स्थापना चाहिँ कति सालमा भएको भन्ने कुरा चाहिँ बुझ्न चाहेँ।
यो 2017 सालमा स्थापना भएको हो। अब त्यतिखेरको अब संस्थापक मध्येको अब अगुवा मेरो पिताजी छेदालाल राजवंशी हुनुहुन्थ्यो।
हो, म त्यहीँ आएर जोडिन खोजेँ। म 17 साल पछाडि जाँदैछु। अब अहिले हामी 2082मा छौँ, म 17 सालमा जाँदैछु।
हजुर हजुर
अब 17 सालमा जोडिँदाखेरि विद्यालय बन्नु चाहिँ ठुलो कुरो भएन, बनाउन दिने र स्थापना गराउने चाहिँ को हो भनेर मैले जान्न चाहेँ यहाँहरूसँग।
हजुर हजुर, त्यतिखेर यो जग्गा सुरुमा अब मेरो पिताजीले नै, बुवाले नै दिनुभएको होइन, विद्यालयको नाम दिएर। अनि काठहरू तपाईँको बोकेर जङ्गलबाट बोक्न लाएर त्यतिखेर निकासा गरेर काठको दुईवटा कोठामा पठन पाठन भएको थियो त्यतिखेर। त्यो पनि स्थानीय हजुर सुरुवात।
सुरुवात
अब त्यतिखेर त्यो काठको भवन चाहिँ थियो, म पनि यही स्कुलमै पढेको हो। त्यो हामीले चाहिँ अब त्यसमा पनि बसेर पढ्यौँ। पछि गएर अहिलेको अब पछिल्लो समयमा विकास क्रममा ती काठहरूलाई चाहिँ विस्थापित गरेर त्यसमा चाहिँ पक्की भवन, अहिलेको त्यो 3 तले पक्की भवन छ त्यहाँ होइन, त्यही भएकै ठाउँमा, सम्झना भएकै ठाउँमा।
यहाँको पिताजीले 2017 सालमा शैक्षिक क्षेत्रको लागि भनेर विद्यालय बनाउनलाई जग्गा दान दिइराख्दाखेरि त्यतिखेरको समयमा उहाँको एउटा जुन तीक्ष्ण दिमागलाई हामीले परिकल्पना गर्दा, हामीले सोच्दा या चाहिँ उहाँको दिमागलाई पढ्दाखेरि तपाईँ त स्वयं एउटा छोरा, कसरी चाहिँ उहाँलाई सम्झन चाहनुहुन्छ यो विद्यालयमा अहिले बसेर बोलिराख्दा, व्यवस्थापन समितिको अध्यक्ष बनिरहँदा?
हजुर हजुर। अब उहाँले जुन समयमा दिनुभयो त्यतिखेर युवै हुनुहुन्थ्यो। अब बुवाको जन्म 1996 साल हो। अब 17 सालमा हुँदाखेरि उहाँ 21 वर्षको एराउन्डमा हुनुहुन्थ्यो, 21-22 को युवा अवस्थामै उहाँले गर्नुभएको। अब त्यस्तो युवा अवस्थामा सायदै मान्छेले चाहिँ त्यस्तो योगदान दिन सक्छन्। र दुई कार्यकाल चाहिँ वडा अध्यक्ष पनि हुनुभएको पछिल्लो समयमा। त्यस पछाडि हजुर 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 पञ्चायती व्यवस्थामा
पञ्चायती व्यवस्थाको कुरा होइन, मैले अलिकति बुझेँ। त्यो व्यवस्थामा उहाँ दुई कार्यकाल वडा अध्यक्ष पनि चलाउनु भयो।
वडा अध्यक्ष। हजुर हजुर।
भनेपछि मैले अलिकति के कुरा जोड्न चाहेँ भने नि, थोरै यो एरिया जुन अहिले जोडिएर पछि बनेको गौरीगञ्ज गाउँपालिका छ, बाहुल्यता कसको छ?
अब यो जोडीको उसमा त बाहुल्यता भन्नु जातीय उसमा भन्नुभएको कि
जातीय रूपमा भन्नुपर्दाखेरि जस्तो अहिलेको समयमा कोच समुदाय सम्प्रदायको छ नि त होइन?
ए हजुर। सङ्ख्या चाहिँ यहाँ अब समुदाय भए पनि अब म चाहिँ अब फेरि यस्तो जातीयतालाई अलिकति त्यति ग्राह्यता नदिने मान्छे होइन। अब म स्वयं अलिकति ओसो अनुयायी पनि हो है, त्यसले गर्दा यसले महत्त्व राख्दैन। विचार महत्त्व र तपाईँको जुन एउटा सबै जात जाति मिलेर बस्नुपर्ने एउटा भाइचारा जुन हाम्रो यो वडामा महाभारतमा लगायत अरू पालिकाभरि नै छ, तर यो वडामा चाहिँ मैले बच्चैदेखि बाल्यकालदेखि देखेको त्यो चाहिँ सद्भाव छ।
हजुर, मैले यहाँ जोड्न चाहेँ, जातीय रूपमा त हामीले धार्मिक रूपमा हामीले यी कुराहरू गर्न आवश्यक छैन। यो समयमा हामी सबैको सद्भाव भाइचारा एउटै हुनुपर्छ।
हजुर हजुर हजुर
सबैभन्दा पहिला कामको, विचारको, बुद्धिको हामीले प्रशंसा गर्नुपर्छ र त्यो कामलाई ध्यान दिनुपर्छ होइन।
हो हो हो।
तर मैले कहाँ जोडेँ भने यो जुन एउटा राजवंशी समुदाय, तासबिरिया समुदाय, गन्गाई समुदाय भनेर त्यतिखेर 17 सालको कुरामा आउँदाखेरि शिक्षाको क्रममा उहाँहरू निकै पछाडि बसेर हेर्नुहुन्थ्यो भन्ने अहिले पनि हामी सुन्छौँ नि।
हजुर,
तर मैले जोडेको कुरा कहाँ भने तपाईँको पिताजीले 2017 सालमै यो शैक्षिक क्षेत्रलाई छेड्ने कुरा चाहिँ जङमा लड्ने खालको जस्तो एउटा विद्यालय बनाउन स्थापना गर्नको लागि चाहिँ जग्गा दिनु भनेको यो एउटा च्यालेन्ज हो कि होइन?
च्यालेन्ज चाहिँ अवश्य हो। अब उहाँ पनि कस्तो थियो भने यतापट्टि त्यो समयमा बुवाबाट मैले सुनेको कुराहरू, अब बुवा चाहिँ 70 सालमा स्वर्गारोहण हुनुभयो होइन। अब त्यो सुन्दै गर्दाखेरि त्यतिखेर चाहिँ यतापट्टि तपाईँको स्कुल थिएन, त्योभन्दा अगाडि
हजुर,
थियो, अब मासतिर होला, अब तपाईँको भद्रपुरमा थियो त्यो पुरानो भनौँ न। अब त्यो सम्भव थिएन यहाँबाट जानलाई। अनि बुवाले चाहिँ मामाल यहीँ पारिपट्टि भारत, दक्षिण भारतमा परेको हुनाले मामालैबाटै पढ्नुभएको, पठन पाठन त्यहीँ इङ्ग्लिस मिडियममै पढ्नुभएको। अनि त्यतिखेर चाहिँ अब त्यो समयको अब पढाइ इङ्ग्लिस चाहिँ राम्रो बोल्नुहुन्थ्यो होइन।
17 सालको कुरामा आउँदाखेरिका कुरा फर्किँदा
अनि त्यो सायद त्यसो हुनसक्छ, अब उता पारी गएर अब दुःखले पढ्नुभएको होइन। फेरि सानै उमेरमा टुरो पनि हुनुभयो। अब 5 वर्षको हुँदाखेरि हजुरबुवा बित्नुभएको होइन, टुरो। अनि त्यसरी मेरो हजुरआमाले लगायत मामालीहरूले चाहिँ दुःख गरेर हुर्काएको। त्यस पछाडि पठन पाठन पनि पारी नै भएको हुनाले त्यो चेतना भयो होला उहाँमा होइन, चाहिँ पढ्नु चाहिँ पर्छ। अब त्यसको बावजुद पनि अब मलाई पनि अब विशेष गरेर म चाहिँ त्यस्तो कानुन विषय पढ्ने चाहिँ मेरो त्यस्तो हबी थिएन। अनि सुरुमा मैले चाहिँ आर्ट्सै मेजर इङ्ग्लिस लिएर पढेको हो होइन काठमाडौँमा। अब पछिल्लो समयमा चाहिँ उहाँले चाहिँ उता चाहिँ होइन अब यता चाहिँ पढ्नुपर्छ भनेर जबरजस्ती गरेर मेची बहुमुखी क्याम्पसमा कानुन संकाय थियो त्यतिखेर, आइएल चाहिँ म मेरो चाहिँ एडमिसन गरिदिनु भयो। त्यस पछाडि म चाहिँ लतिर कानुनतिर म पढेँ होइन, स्नातक कानुनबाट विराटनगरबाट गरेको। अहिले म कानुनी व्यवसायी पेसामै छु होइन। विद्यालयको अघि पनि मैले कुरा गरेँ, त्यसलाई म अलिकति जोड्न चाहेँ। अब यसलाई चाहिँ अझै व्यवस्थापन गर्नलाई तपाईँको यो अलिकति कम्पाउन्ड पुर्न सके होइन, अनि त्यसलाई चाहिँ अलिकति तपाईँको त्यो इन्टरलक इँटा लाएर चाहिँ व्यवस्थापन अलिक राम्रो गर्न सके राम्रो हुन्थ्यो। अर्को कुरो, यस विद्यालयमा +2 हामीले दुःखले चलाएका छौँ। पठन पाठन राम्रै छ, विद्यार्थी सङ्ख्या पनि छ, तर कस्तो छ भने +2 को दरबन्दी छैन। अब टाउको गनेर के अरे पालिकाबाट आउँछ। अब पोहोर पनि अलिकति 3,12,000 लगभग एमाउन्ट चाहिँ हामी आन्तरिक स्रोतबाट विद्यालयले बेहोर्नु पऱ्यो, घाटा बेहोर्नु पऱ्यो। अब यो विद्यालयको खासै त्यस्तो आय स्रोत छैन। हामीले पालिकालाई घचघच्यायौँ, सुरुमा दिने भन्नुभयो, तर पछि गएर अहिलेसम्म पाइएन, त्यो अलिक घाटामै रूपमा गयो। अब त्यतिखेर चाहिँ अलिकति शिक्षालाई चाहिँ यो पालिकाले अलिकति उदार नीतिबाट हेरिदिए अलिक राम्रो हुन्थ्यो होइन। मुख्य कुरो एजुकेसन हो, शिक्षा हो। शिक्षा नै भएन भने यहाँ जतिसुकै घैला भरे पनि त्यो रहनेवाला छैन, टिक्नेवाला छैन। सुरुमा एजुकेसन हो, स्वास्थ्य एजुकेसन सँगसँगै अनि अरू अरू कुराहरू पनि आउँछन् होइन, रोजगारीको कुरा आउँछ, श्रमिकको कुराहरू जोडिन्छ। अनि त्यो अब यहाँ चाहिँ कस्तो भयो भने शिक्षालाई चाहिँ अलिक व्यवस्थित गर्न सके राम्रो हुन्थ्यो। अब यसको लागि कस्तो भने त्यस्तोमा चाहिँ बौद्धिक प्रबुद्ध व्यक्तिहरू, बौद्धिक सर्कलका व्यक्तिहरू यहीँ पालिकाभित्रै रहेका अब विभिन्न सेक्टरका, हरेक सेक्टरका जस्तै हजुरहरू मिडिया लाइन कर्मीहरू लगायत सबैलाई चाहिँ एउटा चाहिँ गोष्ठीको रूपमा सल्लाह सुझाव लिएर होइन, वार्डहरूमा हुन्छ कि पालिकामै बोलाएर हुन्छ, एउटा चाहिँ गोष्ठीकोमा छलफल चलाएर होइन त्यसलाई शिक्षालाई कसरी सुधार्न सकिन्छ र अभिभावकलाई कति पार्टिसिपेट गर्न सकिन्छ, त्यो खालको एउटा रणनीति बनाएर अगाडि बढ्न सक्यो भने शिक्षामा चाहिँ यो पालिकाभरिकै यो 26वटा स्कुल अब छन् होइन, आधारभूत प्रावि र मावि लगाएर त्यो सबै स्कुलमा सुधार हुन्थ्यो।
सिराबाट मोरङ, मोरङबाट झापा, कस्तो लाग्यो यात्रा?
झापा। हजुर, यात्रा एकदमै राम्रो, नयाँ नयाँ कुराहरू सिक्न पाइयो, नयाँ ठाउँको नयाँ विद्यालयहरू, धेरैवटा विद्यालयबाट धेरै कुराहरू जानिँदो रहेछ। मलाई त जहाँ गए पनि राम्रै लाग्छ। अब जहाँ गए पनि हामीले आफ्नो सकेसम्म आफ्नो ज्ञान सिप, विद्यार्थीहरूले आफ्नो स्किल प्रदर्शन गर्नुपर्छ र विद्यार्थीहरूले पनि हामीले अब उनीहरूले पनि हामीले पढाए जतिको उनीहरूले पनि त्यतिको उनीहरू पनि प्राप्त गर्छन् ज्ञानहरू। मलाई चाहिँ त्यहीँबाटै विद्यालयमा चाहिँ राम्रो लाग्यो।
अहिले तपाईँ हुनुहुन्छ बाल कल्याण माविमा, 2.5 वर्ष भयो।
हजुर, 2.5 वर्ष भयो।
2.5 वर्षभित्रमा के परिवर्तन भयो जस्तो लाग्यो?
धेरै परिवर्तन भएको छ 2.5 वर्षभित्रमा। अब यहाँ तपाईँको पठन पाठन हाम्रो कहिले पनि छिटो छुट्टी हुँदैन, 4 बजेसम्म निरन्तर हाम्रो क्लासहरू भइरहन्छ। कुनै क्लास खाली छ भने हामीहरू जसको लिजर घन्टी छ उहाँहरू स्वयं हामी पनि त्यो क्लास लिइदिन्छौँ। त्यसरी हामी खाली चाहिँ राख्दैनौँ। यसरी हुँदाखेरि विद्यालय पनि कन्ट्रोल हुन्छ, साथसाथै विद्यालयको भौतिक कुराहरूमा क्षति पुग्दैन।
अब जे हामीले के सोच्यौँ भने अब सरकारले घर बनाइदियो पछि हाम्रो हातमा त परेन, हामीले थाप्नु खोज्दै थियौँ, थापेर अलिकति घर बनाऊ भनेको थिएँ, त्यति बेला उनीहरूले त्यो पैसामा थाप्नै दिएन। अनि लो सरकारकै अब आएको बजेटमै उनीहरूले घर चाहिँ बनाइदिए।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ नि?
अहिले अब के गर्नु त, सन्तोष त हुनै पर्यो नि बनाइदिएपछि। अनि हाम्रो अलिकति टेन्सन यो छ भने यो 3-4वटा घर डुबिरहेको छ र वाल फुटे अथवा जुन डुबेको छ त्यो त गइहाल्यो, जुन वाल फुटेको छ त्यो घर त अलिकति सरकारले अलिकति आएर अलिकति मर्मत गरिदिँदा त राम्रो हुन्थ्यो, त्यो सरकारकै हो।
त्योभन्दा अलिक ठुलो समस्या चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको आफ्नो एरियामा? जुन तपाईँले अहिले भन्नुभयो म आइसकेपछि मात्रै मलाई पछ्याउँदै धेरैजना आउनु भएको छ, 20-21 घर थियौँ, 1-2 घर विस्थापित भए पनि हामी 18-19 घर छौँ भनेर भनिराख्दा त्यो 18-19 घरलाई सबैभन्दा साझा समस्या चाहिँ के जस्तो देख्नुहुन्छ?
समस्या हामीलाई यहाँ केटाकेटीको स्कुलको समस्या छ, बाटो नालाको एउटा समस्या छ, हाम्रो बाटो नभएर।
विद्यालयको सम्पूर्ण भवनहरू काठको थियो। त्यतिखेर जनप्रतिनिधि बुद्धिजीवी भएर त्यति बेला चाहिँ बचाउने काम गर्यो। त्यतिखेरको चाहिँ प्रमुख जिल्ला अधिकारी दिल्ली रिमाल सर हुनुहुन्थ्यो। अहिले उहाँ शिक्षक सेवा आयोगको अध्यक्ष हुनुहुन्छ। उहाँको अनुगमनमा, उहाँको अगुवाईमा र त्यतिखेर गाविस अध्यक्ष विजय कुमार अग्रवालको अध्यक्षमा उता 5 नम्बर पनि एउटा गाउँ नै छ, त्यहाँको विद्यार्थी कसरी यहाँ आउने, यहाँको विद्यार्थी कसरी जाने भनेको दुई फाइटमा गऱ्यो। दुई फाइटमा गयो, सम्पूर्ण कुराहरू बराबरी नै गयो। 10वटा खाँबा छ भने 5वटा उसले लग्यो, टिन त्यसै गऱ्यो। अनि एक वर्ष त अति त टहरामै अध्यापन भयो, चोरी बजारको टहरामा। म त्यतिखेर यहाँ थिइनँ, म चाहिँ कुन्जीबारीमै थिएँ। यो तपाईँहरूले मैले त्यति अहिले अलिकति सुझबुझ भएको मान्छेले मलाई थाहा भयो। यसरी त्यसरी गर्दाखेरि उता इन्द्रेणी भयो। यहाँ चाहिँ हाम्रो सांसद कोषको त्यतिखेरको 50,000 होला, 50 तारासँग यहाँको त्यो 50,000को जग्गा धनीलाई रामप्रसाद परसाईलाई 3 कट्ठा खरिद गरी अनि 1 कट्ठा उहाँले विद्यालयलाई दान दिनुभएको हो। यसरी यहाँ चाहिँ लगभग लगभग 56 सालदेखि नै अलिक यो भएको हो।
भनेपछि जग्गादाता यहाँ दुईजना हुनुहुँदो रहेछ होइन, श्री रामप्रसाद परसाईज्यू र अर्को हाम्रो श्री शरणलाल राजवंशीज्यू।
ए ए ए
उहाँले शरणलाल राजवंशीज्यूले 15 धुर जग्गा दिनुभएको छ। यसै गरेर रामप्रसाद हाम्रो परसाईले चाहिँ 1 कट्ठा गरेर 1 कट्ठा 15 धुर जग्गा भित्र यो भवन रहेको छ।
1 कट्ठा। अच्छा, हो, होइन, अहिले हाम्रो होइन, 3 कट्ठा 4 कट्ठा रामप्रसाद परसाईको हो कि 3 कट्ठाको त उसले दाम दिएको हो नि, पैसा दिएको, सांसदको पैसाले खरिदिएको हो।
ए 3 कट्ठाको चाहिँ दाम बेचेको भनौँ, 1 कट्ठा चाहिँ दान जग्गा चाहिँ दिएको विद्यालयको लागि दाता।
दाम हो दिएको हो त्यो जग्गा दाता।
ओके, ल ठिक छ। भनेपछि सत्यनारायण सर, कति सालदेखि तपाईँ यहाँ पढाउन अर्थात् यहाँको विद्यालय प्रमुखको हैसियतमा?
ए म यहाँभन्दा अगाडि म कुन्जीबारी बाल कल्याण मानवीय थिएँ। अनि यस्ता पास भइसकेपछि मैले यस्ता।
र अन्य कम भनौँ न आयस्रोत भएका विद्यार्थीहरू चाहिँ कहाँ आउने त भन्दा सामुदायिक विद्यालयमा आउने खालको जुन परिपाटीको विकास हुँदै गयो। तथापि त्यति भनिरहँदाखेरि पनि केही सामुदायिक विद्यालयहरू संस्थागत विद्यालयभन्दा राम्रा विद्यालयहरू पनि छन्, अहिले झापामा पनि त्यसका उदाहरणको रूपमा छन्। तर मैले देखेको फरक चाहिँ के हो त भन्दाखेरि सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण चाहिँ, समुदायको हेर्ने दृष्टिकोण चाहिँ के हो त भन्दा अङ्ग्रेजी माध्यम यहाँ पढाइ हुँदैन भन्ने र यहाँ चाहिँ पठन पाठन हुँदैन भन्ने जुन समुदायको जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई चाहिँ जबसम्म हामीले सामुदायिक विद्यालय चिर्न सक्दैनौँ र उनीहरूलाई सामुदायिक विद्यालयप्रतिको मोह हामीले गर्न सक्दैनौँ तबसम्म हामीले सुधार गर्न सकिरहेको अवस्था छैन। र मैले सुरुमा अध्यापन गरेका विद्यालयमा जहाँ म एउटा गणित शिक्षक पनि हुँ, जहाँ मैले त्यहाँनिर जनजागृति माध्यमिक विद्यालयमा 12 वर्ष पढाउँदाखेरि हरेक त्यहाँनिर चाहिँ 80% विद्यार्थीहरू गणितमा पास हुन्थ्यो र यसै विद्यालयमा आएर मैले अध्यापन गराइरहँदाखेरि पनि विद्यार्थीहरू के हुन्थ्यो त भन्दा म्याक्सिमम् विद्यार्थीहरू पास हुन्थे। र अहिले चाहिँ के हुन्छ भने विद्यार्थीहरू चाहिँ विशेष गरेर विद्यार्थीहरूलाई चाहिँ पठन पाठन भन्दा पनि अन्य गतिविधिहरूले अन्य प्रभावले पारेको कारणले गर्दाखेरि चाहिँ अहिले तिनै विद्यार्थीहरूलाई हामी पढाइराखेको त्यतिखेर हामीले 40 जना 50 जना 70 80 जनासम्म विद्यार्थी एउटा क्लासमा राखेर पठन पाठन गर्थ्यौँ भने अहिले 10 जना 15 जना पढाउँदाखेरि पनि त्यो उपलब्धि हामीले प्राप्त गर्न सकिरहेको छैन सर। किन भन्दाखेरि यो वातावरणले चाहिँ ठुलो प्रभाव पार्दो रहेछ। त्यो त्यसै।
धन्यवाद हैन। अब सूचना अधिकारीको जिम्मेवारी पाइयो भने अझै धेरै विस्तृत रूपमै आफूले आफ्नो जिम्मेवारी पाइसकेपछि धेरै राम्रो पनि काम गरिन्छ होला।
तपाईँले सूचना दिने लिने गरिराख्दाखेरि भनेको तपाईँको कारणबाट सूचना ढिलो प्रभाव भएको कारणबाट कुनै प्रोग्रामहरू, कुनै कार्यक्रमहरू, स्वास्थ्य क्षेत्रको कार्यक्रमहरूमा दखल पुगेको कुनै दिन छ?
त्यस्तो त छैन अहिलेसम्म, छैन, परेकै छैन त्यस्तो इन्फर्मेसन, गलत इन्फर्मेसन चाहिँ गरेकै छैन अहिलेसम्म र ढिलो पनि गरेको छैन,
पार्नु भएको छैन कि ढिलो पनि भएको? सबै कार्यक्रमहरूलाई सहज रूपमा एकदम सही समयमै सञ्चालन गर्नुभएको छ।
सञ्चालन गरिराखेको छ। अब नेपाल सरकारले तोके बमोजिमका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ अहिलेसम्म होइन। अब जसमा नियमित खोप कार्यक्रम होइन, अनि त्यस पछाडि पोषणको स्थिति, पोषण लेखाजोखा कार्यक्रम, अनि आमा सुरक्षित मातृत्व कार्यक्रम। तर यो बर्थिङ सेन्टर चाहिँ होइन यहाँ होइन, हामीले एएनसी र पिएनसी सेवाहरू दिइरहेका छौँ। अनि त्यस पछाडि भनेको हामीले सिबिआइएमसिआई प्रोग्राम भन्ने एकीकृत बाल स्वास्थ्य कार्यक्रम पनि चलाइरहेका छौँ। अनि त्यस पछाडि टिबीको कार्यक्रम पनि चलाइरहेका छौँ। अनि त्यस पछाडि लेप्रेसीको कार्यक्रम पनि कुष्ठरोग सम्बन्धीको पनि कार्यक्रम चलाइरहेका छौँ। अनि त्यस पछाडि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दिने तालिमहरू पनि र कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ र स्कुल विद्यालय शिक्षा कार्यक्रमहरू पनि चलाइरहेका छौँ। र भर्खरै मात्रै हामीले यस स्वास्थ्य चौकीलाई चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य चौकी घोषणा गर्न पनि लागिरहेका छौँ।
यति राम्रो कार्यक्रमहरू, यति राम्रो प्रोग्रामहरू अनि नेपाल सरकारले, स्थानीय सरकारले गरेका पहलका कुराहरूलाई पनि व्यवस्थित तरिकाले तपाईँहरूले गाउँ समाज टोलसम्म पुर्याउनु भएको रहेछ होइन?
हजुर, सेवाहरू त छ। अब जस्तो हामीले नियमित खोप कार्यक्रम हाम्रो यो महाभारत हेल्थ पोस्टले चाहिँ नियमित खोप कार्यक्रम अन्तर्गत 11 गतेदेखि 15 गतेसम्म चाहिँ महाभारत वडा नम्बर 1 साबिकको पहिलेको 9 नम्बर वडाहरूमा चाहिँ अहिलेको साबिक अहिलेको वडा नम्बर 1 मा चाहिँ हामीले 5 दिन चाहिँ खोप कार्यक्रम सेवा सञ्चालन गरेका छौँ। र यो खोप कार्यक्रम सेवा सञ्चालन गर्दाखेरि चाहिँ हामीले धेरै दुःख कष्टहरू पनि झेल्नु परेको छ क्या। अब मेन भनेको त हामीसँग खोप केन्द्रहरू पर्याप्त मात्रामा छैन होइन। अब भएको खोप केन्द्रहरू पनि कुनै हामीले बजारको टहरामा बस्नु परेको छ, काहीँ चाहिँ तपाईँको अर्काको घरमा बस्नु परेको छ। र स्थानीय सरकारले, सङ्घीय सरकारले चाहिँ यो खोप केन्द्रहरूको चाहिँ राम्ररी भवनहरू बनाइदियो भने चाहिँ यसबाट चाहिँ यहाँको आम नागरिकहरूलाई चाहिँ एकदमै धेरै लाभदायक हुन्थ्यो होला र हामीले पनि सेवा एकदमै राम्रो दिन सक्थ्यौँ होला।
म पिताम्बर भण्डारी र मेरो घर दमक नगरपालिका वडा नम्बर 9 र हाल म यो स्वास्थ्य चौकी महाभारा स्वास्थ्य चौकी प्रमुख पनि हुँ र मेरो स्वास्थ्यमा सेवा अवधि भनेको चाहिँ अहिलेसम्म 27 वर्ष भयो र यो गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 को स्वास्थ्य चौकी महाभारामा 6 वर्षको कन्टिन्युटीमा म सेवा गर्दैछु। धन्यवाद।
तपाईँ स्थायी बसोबासो घर दमक, सेवा दक्षिण बेल्टमा आएर दिँदै हुनुहुन्छ, कस्तो लागेको छ?
नेपालको भौगोलिकता विचार गर्दा हिमालदेखि तराईसम्म विभिन्न जात जाति, वेशभूषा अनि उकाली ओह्राली भएको ठाउँ भएकोले गर्दाखेरि समायोजनको क्रममा म यो गौरीगञ्ज गाउँपालिकामा आएँ। म यसैमा गर्व छु।
27 वर्षको अवधिमा त विभिन्न भौगोलिक स्थानहरूमा चाहिँ तपाईँ पुग्नुभयो, पक्कै पनि काहीँ विकट पनि थियो होला, काहीँ सुगम पनि थियो होला होइन?
अहिले जुन हाल आएर 6 वर्ष 7 वर्षदेखि गौरीगञ्ज गाउँपालिकामा हुनुहुन्छ महाभारा स्वास्थ्य चौकीमा, ती बितेका दिनमध्येमा फरक के पाउनु भएको छ गौरीगञ्ज गाउँपालिकाको स्वास्थ्य चौकी अन्तर्गतको सेवामा?
हजुर, मैले गौरी।
विगत वर्ष हामीले चुरे भावरलाई ल्याएर एक प्याकेज काम गराएका थियौँ, उहाँले राम्रो काम गरिदिनु भयो। र त्योभन्दा अगाडि 79मा हामीले जनताको तटबन्धन मार्फतै सुरुको प्याकेज एक प्याकेज काम गराएका थियौँ। गर्दाखेरि यहाँ 3 प्याकेज काम भइसके पछाडि त्यो ठाउँको बासिन्दाहरूको त्यो बस्ती, त्यहाँनिर चल्दै गरेको नहरको बाटो सबै सुरक्षित भएको छ अहिले। र त्यसै गरेर तपाईँको कन्काई नदीमा तपाईँको फेरि रङ्गियाथानमा ढुङ्गा जालीको काम भएको छ। रङ्गियाथानदेखि अलिकति उत्तरपट्टि शिवसतासी 4 नम्बर र रङ्गियाथानको 1 नम्बरमा त्यहाँनिर 300-400 मिटर ढुङ्गा जालीको कामहरू भएको छ। त्यसै गरेर तपाईँको टप्पुदेखि पूर्वपट्टि करिब करिब 700 मिटर जति ढुङ्गा जालीहरूको कामहरू भएको छ। त्यसै गरेर होकलबारी पूर्व त्यहाँ पनि 700 मिटरको ढुङ्गा जाली काम भएको छ। त्यसै गरेर होकलबारी पश्चिम त्यहाँ पनि 2 प्याकेज काम भएको छ, लगभग लगभग 200 मिटरभन्दा बढी नै काम भएको छ। यसरी 1 नम्बर वार्डलाई अहिले नै यो पर्याप्त।